बादल माथिको दुध पोखरी। झट्ट हेर्दा माउन्ट कैलाश जस्तै देखिने गोर्खा जिल्लाको यो हिमाल बौद्ध हिमाल हो। यही हिमालको काखमा करिब 4500 मिटरको उचाइमा रहेको धार्मिक महत्त्व बोकेको तीर्थस्थल हो दुध पोखरी। यस दुध पोखरीमा नुहाउँदा पुण्य मिल्छ भन्ने विश्वासमा हरेक वर्ष जनै पूर्णिमाका दिन सयौं तीर्थालु यस पोखरीमा पुग्छन्। जैविक विविधता र प्राकृतिक सुन्दरताको अनुपम अनुभव सँगाल्न चाहनेहरूको लागि पनि महत्त्वपूर्ण बन्छ यो यात्रा। यात्रा सोचेभन्दा कठिन अवश्य छ, तर फरक अनुभूति सँगाल्न पाउनुको मिठास उस्तै। गोर्खा जिल्लाको सिरानडाँडासम्म पक्की बाटो छ। काठमाडौँबाट सजिलै एकै दिनमा सिरानडाँडा पुगेर बस्न सकिन्छ। गोर्खा जिल्लाको अजिरकोट गाउँपालिकामा पर्ने सिरानडाँडा आफैमा पनि पर्यटकीय स्थल हो। यहाँका चिया बगान, यहाँबाट देखिने मनै लोभ्याउने भूदृश्यहरू र यहाँको अर्गानिक खानपानले जोसुकैको मन लोभ्याउँछ। यो बस्ती चाहिँ नम्की हो। सिरान डाँडाबाट थोरै तल भच्चेक र सिरान डाँडाको बीचमा पर्ने नम्कीमा होमस्टेको सुविधा पनि छ। 2076 साल साउन 29 गते आज जनै पूर्णिमाको अघिल्लो दिन हामी दुध पोखरीको यात्रामा हिजो साँझ नै सिरान डाँडा आएर बसेका हौँ। 29 गते बिहान 3:30 बजे नै हामी यहाँबाट पैदल हिँड्ने तयारी गऱ्यौँ। 2060 साल आजभन्दा करिब 16 वर्ष अगाडि दुध पोखरी यात्रा गरेपछिको यो मेरो दोस्रो यात्रा हो। कुनै पनि साथी नजाने भएपछि म एक्लै यात्रामा निस्किएको थिएँ। सिरान डाँडामा जितबहादुर लामाको घरबासमा गोर्खा सदरमुकामदेखि आएका अरू 7 जना साथीसँग भेट भयो। एक्लै जान निस्किएको म साथी भेट्दा यसै रमाउने भइगएँ। 29 गते बिहान 3:30 बजे हामीले टर्च लाइटको उज्यालोमा यात्रा सुरु गर्यौँ। दोबाटो भन्ने ठाउँमा पुगेपछि बल्ल उज्यालो भयो र उज्यालोसँगै खुलेको खर्कको हरियो दृश्यले मनै लोभ्यायो। करिब 2300 मिटरको उचाइमा चिसो सुरु भइसकेको छ, तर हामी हिँडेर आएकोले पसिना पसिना भएका छौँ। दरौदी नदी पारिपट्टि अर्को डाँडामा केही तल बारफाकको सुन्दर बस्ती देखियो। दरौदी नदीको उद्गम स्थलमा पनि यस्तै पोखरी छ, जसलाई नारद पोखरी भनिन्छ। नारद पोखरीमा पनि हरेक वर्ष जनै पूर्णिमामा सयौं तीर्थालुहरू यसरी नै पुग्छन्। 2067 सालमा नारद पोखरी पुगेको थिएँ। अहिले भने हामी दुध पोखरी हिँडेका हौँ। दुध पोखरी चाहिँ चेपे नदीको उद्गम स्थल हो। च्यवन ऋषिले यहीँको गुफामा तपस्या गरेको र दुध पोखरीमा नुहाउने गरेको धार्मिक विश्वास गरिन्छ। यो दोबाटोबाट दक्षिणतर्फ ओह्रालो लाग्दा सिरान डाँडा पुगिन्छ भने पूर्वी मोहडाबाट ओह्रालो झरे घ्याचोक पुगिन्छ। केही समय दोबाटोमा सुस्ताएपछि हामी अगाडि बढ्छौँ। कतिपय यात्रुहरू बेलुकी नै यहाँ आइपुगेर गोठमा बास बसेका छन्। सिरान डाँडाबाट माथि उकालो लागेपछि मानव बस्ती छैन, तर वर्षायाममा माथि माथिसम्म पनि गोठ राखेर भेडा बाख्रा र गाई भैँसी पाल्ने चलन छ। अब फेरि दुईवटा बाटो छुट्टिएको ठाउँ आइपुग्यो। यहाँबाट सोझै उकालो चढ्यो भने करिब 3 घन्टामा नाग पोखरी पुगिन्छ। हामी चाहिँ दुध पोखरी हिँडेकाहरू गुराँसको जङ्गलै जङ्गल तेर्सो लाग्छौँ। ठाउँ ठाउँमा खुल्ला चौर भेटिन्छ र हामी सुस्ताउँछौँ। वर्षायाम भए पनि आज पानी परेको छैन। खुलेको दिनसँगै हामी यो मनोरम प्राकृतिक वातावरणमा रमाइरहेका छौँ। उसो त बिहानदेखिको लगातार हिँडाइले हामी थकित थकित छौँ। जब आँखा अगाडि झुल्किन्छ हिमाल, हामी खुसीले मखलेल हुन्छौँ। सिरान डाँडाको होटलबाट हामीले बाटोमा खान भनी फ्राई राइस प्याक गरेर ल्याएका छौँ। झोलामा छ ड्राई फ्रुट पनि। यात्रामा उमेरमा सायद सबैभन्दा जेठो भए पनि सबैभन्दा बलियो देखिनु भएको छ सोमदाई। सोमदाईकै सुझावमा बाटोमा कुनै गोठ भेटियो भने पकाउन लगाएर खानुपर्छ भनेर हामीले केही चामल पनि बोकेका छौँ। गोर्खा अस्पतालका स्वास्थ्यकर्मी कृष्ण ढकाल सँगै हुनुले हामीलाई ठूलो भरोसा दिएको छ। लेक लागेका लक्षणहरू के के हुन्छन् र कस्ता सावधानी अपनाउनु पर्छ भनेर उहाँले हामीलाई पटक पटक बताइरहनु भएको छ। बाटोमा कोही आत्तिएको भेट्दा पनि अप्ठ्यारो भए हामीलाई भन्नु है, हामीसँग औषधि छ भन्दै सबैको मनोबल बढाइरहनु भएको छ। विष्णु दाई ब्लुटुथ स्पिकरमा गीत बजाउँदै यात्रालाई अरू सहज र रमाइलो बनाइरहनु भएको छ। रामहरिजी पनि उसरी नै साथ दिइरहनु भएको छ। विशालजी क्यामेरामा यात्राका मनोरम पलहरूलाई खिच्दै हुनुहुन्छ। जे होस्, यात्रा रमाइलो र सङ्घर्षपूर्ण दुवै छ। बिस्तारै उचाइसँगै रुखहरू पुड्किँदै गएका छन्। फुलै फुलले ढाकिएको घाँसे मैदान प्राकृतिक विविधताको अनुपम नमुना जस्तो छ। ससाना चुत्रोका झ्याङहरू र रङ्गी बिरङ्गी फुलले छपक्कै छोपेको छ। हिउँदभरि हिउँले छोपिने यी पाखाहरू वर्षामै हो यसरी फुलले छोपिने। यति बेलै हो हरियो कार्पेट ओछ्याए जस्तो बन्ने सिङ्गो खर्क नै। यिनै हरिया चौरमा भेडा च्याङ्राहरू चरिरहेका पनि भेटिन्छन्। चट्टानी नाङ्गा पहाडहरूभन्दा थोरै तल यी हरिया घाँसे मैदानहरू कुनै प्राकृतिक फुलबारी जस्तै लाग्छन्। तर यी फुलका बास्नाले लेक लाग्छ भनेर यात्रीहरू नजिकिन डराउँछन्। सबै फुल कहाँ विषालु हुन्छन् र? तर विषालु फुल छुट्याउने पारख हामीसँग भए पो। बाटामा झरनाहरू भेटिन्छन् उत्तिकै। चट्टानमा पछारिँदै झरेका यी झरनाहरूले भनिरहे जस्तो लाग्छ, चोटलाई जितेरै हो जीवन सुन्दर देखिने। हामी लगातार 8-9 घण्टा हिँडिसकेका छौँ र थकित छौँ। यी घाँसे भूमिलाई माडी भन्ने गरिन्छ। यी माडीहरू चरीचरण र जडीबुटी सङ्कलनका लागि महत्त्वपूर्ण छन्। माकुन्ने माडीबाट मासतिर यो ढुङ्ग्यान उकालोमा बसेर हामीले बोकी ल्याएको फ्राई राइस खायौँ। ज्यानमा हल्का तागत थपियो। कतिपय यात्रुहरू थकाइले घाँसमा लम्पसार परेर सुतिरहेका पनि भेटिए। यो उकालो सकिएपछिको खर्कमा हामीले दुईवटा गोठ भेट्यौँ र एउटा गोठमा खाना बनाउन लगायौँ। दुवै गोठ यात्रुले भरिभराउ थिए। एकाध घण्टा खाना खाएर सुस्ताएपछि यहीँ बस्ने कि अझै हिँड्ने भन्ने दुविधा भयो। यहाँबाट 3-4 घण्टामै दुध पोखरी पुगिन्छ पनि भन्दै थिए गोठ राखेर बस्नेहरू, तर हामीलाई त्यति सजिलो कहाँ थियो र। अन्तत हामी हिँड्ने भयौँ। आज धर्मशालासम्म पुगेर बस्ने सल्लाह भयो। केही तेर्सो बाटो सजिलै हिँडियो र पुगियो देउराली। यो देउरालीबाट अब सुरु हुन्छ ठाडो उकालो। उकालै उकालो हो दुध पोखरीसम्मै। 2060 सालमा म दुध पोखरी पहिलोचोटि आउँदाको सम्झना भयो। हामी भच्चेकदेखि हिँडेर एकै दिनमा दुध पोखरी पुगेर ढुङ्गाको ओढारमा बास बसेका थियौँ। अहो, समयले कति गलाइसकेछ। रुखस्याक बोकेर यो उकालो उक्लनु साह्रै सकस भयो। त्यसमाथि लगातार 10 घण्टाको हिँडाइ। साथीहरूमध्ये सबैभन्दा पछाडि त म नै रहेछु। हामी करिब 3300 मिटरभन्दा बढी उचाइमा छौँ। उकालो हिँड्दा श्वास प्रश्वास छिटो छिटो हुँदैछ। दुध पोखरी कहाँ नजिक हुनु। त्यो गोठबाट लगभग 3 घण्टा उकालो चढेपछि बल्ल त धर्मशाला पुगियो। एउटा मात्र सानो धर्मशाला, त्यो पनि यात्रुले भरिसकेको थियो। यसकै आडमा हामीले त्रिपाल टाँग्यौँ। पानी पर्न थाल्यो, चिसो बढ्न थाल्यो, यात्रु अझै थपिन थाले। हाम्रै त्रिपाल पनि खचाखच भयो। जसोतसो रात बिताउनु थियो। पानीसँगै हुरी चल्दा त्रिपाल उडाउला झैँ भइरह्यो। अजिरकोट गाउँपालिकाले केही स्वास्थ्यकर्मीसहित सहायता टोली खटाएको रहेछ, तर त्यो टोलीले यात्रुलाई सहायता गरिएको देखिएन। रातभर धर्मशालामा होहल्ला चलिरह्यो। लेक लागेर बिरामी मर्न लागेको भन्दै केही यात्रु आक्रोशित भएको सुनियो। धर्मशालाको यही होहल्लासँगै रात कट्यो। आज 30 गते जनै पूर्णिमाको दिन।
हामी झिसमिसेमै उकालो लाग्यौँ। पोखरीमा नुहाएर फेरि यही बाटो फर्कनु छ, त्यसैले हाम्रा रुखस्याक यहीँ थन्क्याएर हामी उकालो चढ्न थाल्यौँ। हिउँ खोलाको किनारै किनार ढुङ्ग्यानी उकालो। हिउँदभरि हिउँले ढाकिने यो ठाउँमा यही वर्षामा हो हिँड्न सकिने। यी ढुङ्गाहरूले यति बेलै मान्छेका छुकछुके पाइतलाको स्पर्श पाउने हो। पैदल यात्राको दोस्रो दिन, त्यसमाथि 4000 मिटर माथिको उचाइ। पहिलो दुध पोखरी यात्रापछि मैले नियात्रा लेखेको थिएँ एक फन्को हिउँदे हिमालको भन्ने शीर्षकमा। काठमाडौँबाट निस्कने समष्टि साहित्यिक मासिकमा प्रकाशित भएको थियो यो। त्यो हिउँदे हिमाल यही त थियो। लगभग 3 घण्टा उकालो चढेपछि हामी दुध पोखरी नजिक पुग्यौँ। अब चट्टानी पहरोको यो अक्कर छिचोलेपछि दुध पोखरी पुगिन्छ। यसैलाई धर्मगौँडो भन्ने चलन छ। धर्मात्माले मात्र यो गौँडो कट्न सक्छन् भन्ने किम्बदन्ती भए पनि खासमा आँट नगर्नेले हो यो कट्न नसक्ने। 2072 सालको भूकम्पपछि थुप्रै परिवर्तन बेहोरेछ यो ठाउँले पनि। यो खरे जस्तो ठाउँमा ढुङ्गाको पहिरो अरू बढेको रहेछ। सबैभन्दा दुःखलाग्दो कुरा त सुक्न थालेछ दुध पोखरी। रातभर पानी परेपछि पनि दुध पोखरी सानो देखियो। म 16 वर्ष अगाडि आउँदा यो टेन्ट गाडेको ठाउँसम्मै पोखरी थियो। दुध पोखरी करिब 4500 मिटरको उचाइमा छ। पोखरीमा नुहाएर जनै लगाएपछि पोखरीभन्दा माथिको यो हिउँदे हिमाल चढ्ने रहरले नै हो मलाई दोस्रो पटक दुध पोखरी डोर्याएको। कुनै साथी माथि जान तयार नभएपछि म एक्लै उकालो चढेँ। 200 मिटर उक्लिएपछि बौद्ध हिमालले मुसुक्क हाँसेर स्वागत गरे झैँ देखियो। 4700 मिटरको यो उचाइ टेक्दा मन फुरुङ्ग भयो। अगाडि कहाली लाग्दो भिर, पारी बौद्ध हिमाल, परसम्म सुसाइरहेको हिउँ खोला, कालो चट्टानी पहाड बादलमाथि तैरिरहे जस्तो यो अनुपम दृश्यको आँखाले खिचेको जस्तो तस्विर कुन क्यामेराले खिच्न सक्छ र? 16 वर्ष अगाडिको र अहिलेको जलवायु परिवर्तनको असर आफ्नै आँखाले देख्दैछु, भोग्दैछु। 2060 सालमा यही थुम्कोमा उभिँदा बौद्ध हिमालको फेदसम्मै हिउँले छपक्कै छोपेको थियो। सूर्योदय नहुँदैको त्यो हिउँ जति सफेद त्यो बेलासम्म मैले केही देखेको थिइनँ। घाम झुल्किएपछि सिङ्गो हिमाल सुनको पहाड जस्तो भएको थियो, तर अहिले हिउँ माथि टुप्पामा मात्र छ। झन्डै 5000 मिटरको उचाइमा पनि यसरी फुलिरहेका फुलहरूले अस्तित्वबोधी दर्शन बोकिरहे जस्तो लाग्छ। ढुङ्गाको पहाड बनेका यी हिमालहरूले मान्छेले गरेको प्राकृतिक दोहनको टिठलाग्दो अनुहार देखाइरहे। आकाशमा हात फैलाउनको उमङ्गलाई छोडेर फेरि फर्कनु छ उही बाटो, बाट्नु छ उही जीविकाको डोरी।